आज यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, अभिभावकज्यूहरू र विद्यालयलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस बधाईको क्रममा विद्यार्थीहरूको मात्र मेहनत होइन, हामीले हेऱ्यौँ भने जुन यो कोरोना आइसकेपछि हाम्रो तथ्याङ्क अनुसार हामीले हेर्दाखेरि शैक्षिक गुणस्तर धेरै खस्केको अवस्था थियो। हामीले सामुदायिक विद्यालयको आँकडाहरू हेर्दाखेरि शैक्षिक गुणस्तर एकदमै खसेको अवस्थामा अब के गर्दा ठिक होला, शैक्षिक गुणस्तर कसरी चाहिँ हामीले चाहिँ अगाडि लग्न सक्छौँ भन्ने कुरा हामी छलफल गर्दाखेरि यसरी नै विशेष गरेर चाहिँ ललितपुर महानगरपालिकाका मेयरज्यूबाट यसरी जिपिए 4 र सामुदायिक विद्यालयहरूमा जिपिए 3.95 आउनेहरूलाई जुन सम्मान गर्ने कार्यक्रम ल्याइसकेपछि आज 4जनाबाट 86जना विद्यार्थीहरूले जिपिए 4 र 9.5 ल्याउन सफल भएको छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त म ललितपुर महानगरपालिकाका मेयर आदरणीय चिरबाबु मेयरज्यूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभएको जस्तै 1 लाखबाट बढाएर 2 लाखसम्म पुर्यायो। आज त उहाँ झन्डै भावुक होला भन्ने मलाई लागेको थियो, तर उहाँ चाहिँ भावुक हुनु भएन र उत्तेजित हुनुभएको छ। साँच्चै नै उहाँ 86जना होइन, 186 हुँदासम्म आउँदाखेरि पनि ललितपुर महानगरपालिकाले यहाँलाई जुन सम्मान दिएको छ त्यसलाई चाहिँ निरन्तरता दिने उहाँले घोषणा भएको छ। र उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले भर्खरै सम्मानित हुनुभएका जुन विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू मात्र नभएर एसएलसी पास हुनुभएका सम्पूर्ण विद्यार्थीहरूमा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धेरै विद्यार्थीहरूमा एउटा मानसिकता के छ भन्दाखेरि एसएलसी पास हुनासाथ अब चाहिँ एउटा ठुलो हाम्रो चाहिँ भार अब चाहिँ सकिएको छ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। तर चाहिँ त्यसो चाहिँ होइन। अब तपाईँहरूमा अझ जिम्मेवारी थपिएको छ।